कद होचो भए तापनि पद भने शिक्षक जस्तो गरिमामयको थियो। अध्यापन गराएको 15 वर्षपछि अचानक तपाईँले स्कुलमा पढाउन पाउनुहुन्न भन्दै फोन आएपछि रोल्पाका दिनेश ओलीलाई छाँगाबाट खसे जस्तो भयो।
ठुला बडाले रिँगाइरहे सर, मलाई राख्नुपर्छ भन्ने मैले माग राखेँ सर। तर स्कुलको अध्यक्ष विवेशको लाग्न चाहिँ बढी भाग उहाँले आफ्नी श्रीमतीलाई नै राख्नुभयो सर।
दर्शकवृन्द, यति बेला हामी रोल्पाको गङ्गादेव गाउँपालिका 6 नम्बर वडाको राँक भन्ने स्थानमा आएका छौँ। यहाँ चाहिँ फरक क्षमता भएका व्यक्तित्व हुनुहुन्छ। उहाँ पेसाले शिक्षक पनि हुनुहुन्थ्यो। अहिले विविध कारणवश उहाँ घरमै बस्नुभएको छ र घरायसी काम चाहिँ गरिरहेको हामीले यति बेला देखिरहेका छौँ। उतातिर हुनुहुन्छ, सरसँग हामी कुराकानी गर्नेछौँ। हेलो दिनेश सर, के गर्दै हुनुहुन्छ हजुर?
हजुर, म सर सानसानो गन्जी तरुल के भन्छ सर, यसलाई रोप्ने कार्यक्रम गर्दैछु सर।
ओहो, अनि ल नमस्कार है हजुरलाई।
नमस्कार हजुर, नमस्कार
यो काम कहिले सक्नुहुन्छ? एकछिन कुरा गरौँ न हजुरको दुःख सुख यताउता होइन, सङ्घर्षको कुरा।
हजुर सर, हुन्छ कुरा गरौँ।
हजुर ल जाउँ, हिँड्नुहोस् है त।
ल हेर्नुहोस् सर,
ल, भैँसी पनि हजुरकै हो सर?
भैँसी पनि हाम्रै हो सर।
ए, यता को हुनुहुन्छ? बुवा हुनुहुन्छ?
बुवा हुनुहुन्छ।
बुवा नमस्कार है, नमस्कार। आराम हुनुहुन्छ नि? ए सर, सुरुमा स्वागत छ वास्तविक खबरमा।
नमस्कार हजुर।
यो राग भन्ने ठाउँ है, तपाईँको परिचय दिनुहोस् त सुरुमा।
हजुर, राग भन्ने मेरो परिचय भन्नुपर्दा मेरो नाम दिनेश कुमार ओली,
हजुर
हाल गङ्गादेव गाउँपालिका वार्ड नम्बर 6, साबिक पहिले पनि छ नै, अहिले पनि छ नै छ, साबिक 6 जन्मस्थान।
हजुर, पहिला साबिकको राग गाविस।
हजुर, राङ गाविस।
अनि के छ तपाईँको दिनहरू कसरी बितिरहेछ अहिले? अब शिक्षकको जागिर पनि छुट्यो भन्नुभयो होइन?
छुट्यो सर अहिले जेनतेन अब के गर्ने, घरै बसिरहेको छौँ सर। अब के गर्ने, सुख दुःख गरी अब के गरी अब गरी खाने गाह्रो छ सर। त्यही पनि अब सक्दो प्रयास अब त्यही घरमै बसेर रोटोभाटो जुट्याउनु पनि गाह्रो हुनेछ सर।
हजुर,
त्यो भएर गाह्रो छ, दिन रोएर रात रोएर बित्छ सर। बुवासँगै बस्छु, बुवा पनि बुढाबुढी हुनुभयो अहिले, 5 सालको भनेपछि अहिले 77-78 वर्षको हुनुभयो।
ए हजुर, तपाईँको जागिर चाहिँ करारमा थियो?
त्यो भएर करारमै थियो सर।
ए, त्यो भएर चाहिँ अहिले छुट्यो।
हजुर, छुट्यो सर अहिले।
ए, अहिले जे होस् गाउँमा खेती किसानी गर्दै बसिरहनु भएको छ।
खेती किसानी भनौँ सर, अहिले गाउँमै घरमै बसेर खेती किसानी अहिले।
ए, कति भाइ हुनुहुन्छ तपाईँहरू?
हामी 4 भाइ हौँ सर।
हजुर
म कान्छो हुँ, 3 बहिनी, दिदीबहिनी, दिदी एउटी हुनुहुन्छ, बहिनी दुईटी। हाम्रो दाईहरू ऊ माथि त्यतानिर हुनुहुन्छ।
हजुर।
अनि कुर्मीको छोरा अमृतसरको पत्रकार हुनुहुन्छ, उहाँकै जिम्मेनमा बस्नुभएको छ। उहाँहरू उनकै जिम्मेनमा छन् घरहरू धेरै जसो।
ए, कता पर्छ हाम्रो अमृतमान ओली सरको घर?
अमृतसरको अमृतमान सरको ऊ माथि सर डाँडा, हजुर डाँडामा सर, उहाँकै जिम्मेनमा अहिले 7-8वटा घर बनिसकेका छन्।
ए, माथि डाँडामा है। ए ए, यता बेचेर जानुभएको दाङ?
हजुर, बेचेर जानुभएको। हामी 2 घरले खाएका थियौँ। हाम्रा कान्छा अङ्कल यहाँ तल हुनुहुन्छ, हामी जेठाका छोरा, हामी 2 घरले आधा आधा खाएका हौँ।
हजुर।
उनले उता खानुभयो, हामीले उमा खाएका हौँ। उमा खाएकोमा उम्पाई घर अहिले 8-9वटा बनेका छन् उनकै जिम्मेनमा।
ए, कहिले काहीँ आउनुहुन्छ अमृतसरहरू यतातिर गाउँमा?
अमृतसर सायद देखेको छुइनँ मैले, बुवा उहाँका बुवा त आउनुहुन्छ।
यस्तो दूरदराज यो गाउँमा जन्मेको व्यक्तिले चाहिँ दाङमा गएर अहिले केन्द्रसम्म चाहिँ हजुर प्रगति गर्नुभएको छ।
हजुर हजुर, दाङमा गएर राम्रो प्रगति गर्नुभएको छ उहाँले, प्रगति गर्नुभएको छ।
कस्तो लाग्छ आफ्नो भाइ सन्तानहरूले त्यो यस्तो भेगबाट चाहिँ त्यो ठाउँमा गएर स्थापित हुँदाखेरि, नाम राख्दाखेरि कतिको खुसी लाग्छ हजुर?
मलाई धेरै खुसी लाग्छ यस्तो गर्दाखेरि। अब उहाँले धेरै राम्रो प्रगति गर्नुभयो, अनि उहाँ जस्तै हामीले पनि केही गर्न सक्नुपर्छ भन्ने भावना जाग्छ मलाई पनि, तर सक्दो रहन्छ, सोचले हुँदो रहन्छ सर।
हजुर हजुर हजुर। अनि तपाईँ शारीरिक रूपमा चाहिँ अलिकति फरक खालको व्यक्तित्व हुनुहुन्छ होइन?
हजुर, फरक खालको।
कहिलेकाहीँ अब समाजमा यस्तो घृणा गर्छन् होला नि, तपाईँलाई केही भन्छन् होला, कसैले नराम्रो वचन लाउँदाखेरि कस्तो लाग्छ तपाईँ?
घृणा त गर्छन् सर, गर्नेले अब गरे पनि अब के गर्ने सर, आफू आफू यस्तै भइयो सर। भएपछि अब जो भयो उहीमा ओर्ने भए पऱ्यो सर। घृणा त गर्छन् नै, गर्छन्।
हजुर। कतिसम्म पढाउनुहुन्थ्यो स्कुलमा हजुरले?
स्कुलमा पहिले त सर यस्तो थियो, 1-5 चलेको थियो सर, 1-5सम्म नेपाली विषयलाई पढाउने, अनि कहिल्यै अब कोहीमा इङ्ग्लिस त्यस्तै त्यस्तै थियो सर। अहिले 1-8 चलेपछि मलाई सरहरूले तपाईँ सानो क्लासमा राम्रो पढाउनु भयो सर, तपाईँ सानो क्लासमा पढाउनुपर्छ भनेपछि एक कक्षा ठुलो एक भन्ने क्लासमा पढाउँथेँ सर मैले।
हजुर।
त्यो क्लासमा पढाउँथेँ, एक कक्षा दुई कक्षा तिन तिनलाई हेर्ने थियो सर। अहिले विद्यार्थीहरूले म देखिने बित्तिकै उनी रुन्छन् सर तल विद्यालयमा।
ओहो।
त्यो भएर म खासै विद्यालयमा देखिनँ पनि कहिले कसो कहिले कसो जान्छु। मेरै छोरो पनि स्कुलमा जाँदै जान्न सर, त्यो कान्छ भने जाँदै जान्न, तपाईँ जानुहुन्न म जान्न भनेर ऊ घरै बस्न खोज्छ सर।
हजुर।
त्यो भएर के धौधौ फस्ट्याइ फुल्याइ धौधौ आज पठाएको छु सर स्कुलतिर, जाँदैन त्यो पनि।
हजुर।
अनि अरू अरू विद्यार्थीले पनि देख्ने बेला सर आउनुभयो क्लासमा आउनुहोस् सर आउनुहोस् भनेर नराम्रै डाक्छन्। अनि त्यो भएर आजभोलि अब धेरै दिन चार भए 10-12 दिन भए स्कुल गएको छैन मेरो छोरो पनि, आज गयो छ फेरि।
भनेपछि घरमा कति सन्तान हुनुहुन्छ तपाईँको? बच्चा बच्ची कति?
मेरो सन्तान त 3 भाइना छन् सर, एउटी नानी दुई बाबु, अनि अर्को घरबाटै दुई बहिनी नानी छन्, दुई बहिनी नानी छन् सर।
हजुर। ए, भनेपछि दुईवटी बिहे गर्नुभएको थियो।
दुईवटी सर, दुईवटी भन्दा पनि यस्तो हो सर, अर्का घरमा छोराछोरी जन्मिएको, छोरी जन्मिएको, उहिले नपालेर खेदेको, अनि त्यो श्रीमतीलाई मैले ल्याएर पालेको सर, त्यस्तो हो सर।
ए, भनेपछि यस्तो दयाभावको व्यक्तित्व हुनुहुन्छ हजुर होइन?
हजुर हजुर हजुर,
तर एउटा जागिर गर्दा गर्दै जागिर पनि छुटेछ, त्यो अलिकति एकदमै दुःखको कुरा पनि हो।
जागिर पनि छुट्यो सर। हजुर,
अनि अहिले घरमा चाहिँ बसिरहनु भएको छ, खेती गर्ने होइन?
बसिरहेको छु सर, घरैमा बसिरहेको छु।
हजुर। अब सरकारले तपाईँलाई अहिले केही भत्ता सत्ता दिने त्यस्तो व्यवस्था छ कि छैन?
भत्ता सत्ता केही पनि दिएको छैन सर। मैले अहिलेसम्म भत्ता खाएँ भनेको पञ्चायत व्यवस्थामा एउटा त्यो गाविसमा भन्ने आउँथ्यो नि सर,
हजुर।
सानोतिनो 100-200 रुपियाँ बाँड्ने गर्थे त्यो गाविस सचिवले।
हजुर।
त्यतिखेर त्यही एकैचोटि मलाई दियो भनेको 500 रुपियाँ दिएको थियो सर पहिल्यै जमानामै।
हजुर।
हमती म अहिले विद्यालयतिर सेटल भएँ सर।
हजुर।
विद्यालय सेटल भएको पनि 15 वर्षसम्म मैले शिक्षण गरेँ सर।
हजुर।
15 वर्ष भयो मैले शिक्षण गरेको।
हजुर।
15 वर्ष शिक्षण गरियो। अनि त्यसपछि अब सरकारले पनि के लाइसेन्स अवधारणा ल्यायो भन्ने सुनियो सर। ल्याएपछि अब केही व्यवस्था गरिदिनु पर्यो भनेर हातपात जोडे सर, जोडे पनि भएन। अब हुन त प्रमाणै ठुलो हुँदो रहेछ, प्रमाण बिनाको मान्छे
हजुर। भनेपछि शिक्षक सेवा आयोगको लाइसेन्स थिएन तपाईँ?
लाइसेन्स थिएन सर।
ए,
त्यो भएको कारणले म बाहिरिन बाध्य भएँ सर।
15 वर्ष शिक्षण पेसाको अनुभव पनि गर्नुभयो।
हजुर, 15 वर्ष शिक्षण गरेको हो सर।
ओहो। त्यो 15 वर्षको शिक्षण पेसा अनुभव गरिरहँदाखेरि एक्कासी तपाईँ जागिर छोड्नु पर्दाखेरिको दुःख कस्तो लाग्दो रहेछ मनमा एक खालको?
दुःख त सर रात रुएरै बित्यो सर, दिन रुएर बित्यो मेरो।
हजुर।
एउटा त्यो भयो सर। कतिखेर विद्यार्थीहरू स्कुल जाँदाखेरि म आफै पनि ड्रेस लगाएर सत्तिएँ सर।
ओहो।
यस्तोसम्म पनि भयो सर मलाई भयो।
हजुर।
अहिले त अब दिनदिन अब बाना पर्नुपर्ने बाध्यता भयो सर।
हजुर।
त्यो भएको कारणले अहिले त्यो अहिले घरतिरै बस्ने बाध्यता भयो। तर विद्यालयमा मिलाउनुहोस् भने धेरै गरेँ सर। जो पनि ठुलाबडाका कुरा सुन्नु रहेछ सर।
हजुर।
ठुलाबडाले अब के भन्नु, हाम्रो स्कुलमा कार्यालय सहयोगीको पद खाली थियो सर। उति हामी हाम्रो लाइसेन्सको अवधारणा आउनु बित्तिकै कार्यालय सहयोगीमा एकजना सर हुनुहुन्थ्यो, उहाँ सर बाहिर विदेश जानुभयो सर।
हजुर।
उहाँ सर छोडेर विदेश जानुभयो कार्यालय सहयोगी सर।
हजुर। हजुर।
अनि हामीले कार्यालय सहयोगी भए पनि ऊ त्यो उहाँ सरलाई पढाउनेमा राखेका थियौँ, पढाउने स्कुलमा पढाउने भनेर राखेका थियौँ। त्यो राख्दाखेरि अब त्यो पद खाली भएको थियो सर। त्यो पदमा सेटल गरिदिनुहोस् गरिदिनुहोस् भन्ने सर। 6 महिना, त्यो 6 महिना त्यस्तै त्यहाँ कार्यालय सहयोगीलाई नराखेरै त्यो विद्यालयमा ठुलाबडाले रिँगाइरहेछ सर।
हजुर
मलाई राख्नुपर्छ भन्ने मैले माग राखेँ सर। तर पालिका अध्यक्षले राख्नुपर्छ, उहाँलाई राख्नुपर्छ भन्ने त कुरा ल्याउनु भयो, तर बाध्यता लगाएर ठोकुवा रूपमा यसलाई राख्नै पर्छ भनेर बसाल्ने वातावरण गर्नु भएन पालिका अध्यक्षले पनि।
हजुर
तर भन्ने अरे भन्नुभयो, तर भनी फाल्नुभयो कि अब गर्नु भएन त्यो हो सर। अनि अहिले पालिका स्कुलको अध्यक्ष विवेशको लाग्न चाहिँ बढी उहाँले आफ्नी श्रीमतीलाई नै राख्नुभयो सर त्यो पदमा।
हजुर। अहिले तपाईँ स्कुल जाँदाखेरि कतिको अप्ठ्यारो पर्थ्यो? तपाईँ हिँड्दै जानुभयो कि?
अप्ठ्यारो खास पर्दैन थियो सर, नजिकै थियो स्कुल।
ए
स्कुल 15 मिनट लगभग आधा घन्टा लाग्ने ठाउँ हितलतिर हो सर।
हजुर
त्यो भएर मलाई सुविधा थियो स्कुलमा, धेरै धेरै गाह्रो थिएन।
हजुर हजुर।
त्यो
अब जीवनमा धेरै दुःख पीडाहरू उतार चढावहरू आउँछ नै होइन?
आउँछ सर।
एक हामी सामना गर्दै गर्दै अगाडि बढ्नुपर्ने हुन्छ, भोग्नुपर्ने हुन्छ, जसोतसो जीवन जिउनु पर्ने हुन्छ।
हजुर,
तपाईँको जीवनमा पनि धेरै दुःखद कहानीहरू रहेछन्। अब एक त शारीरिक हिसाबले पनि अलिकति दुःख छ तपाईँलाई होइन?
दुःख त धेरै छ सर, गाह्रो छ सर। हजुर,
त्यो हिसाबले पनि तपाईँ कान्छो छोरा घरको?
म कान्छो छोरा सर, बुवा आमासँगै हुनुहुन्छ हजुर।
ए, अहिले बुवासँगै हुनुहुन्छ? हजुर। अब शारीरिक रूपमा अलिकति विभिन्न समस्याहरू भएका व्यक्तित्वहरू त हुनुहुन्छ हाम्रो देशमा होइन?
हजुर हजुर,
अब तपाईँ पनि आफै समस्या हुँदाहुँदै पनि धेरै कुराहरू गर्ने, एउटा सङ्घर्ष गर्ने, दुःख गर्ने, मेहनत गर्ने कोसिसमै हुनुहुन्छ, गरिरहनु पनि भएको छ होइन?
कोसिसमै छु सर, लगभग आफूले सक्ने काम त गर्छु सर म, सक्दो काम।
र अन्य आम व्यक्तित्व हुनुहुन्छ नि, आम अब म चाहिँ मेरो समस्या छ, शारीरिक रूपमा म अशक्त छु, म केही गर्न सक्दैन भन्ने, अथवा चाहिँ अब उहाँहरूले केही गर्नै सक्दैन भन्ने सोच राख्ने व्यक्तित्वहरूलाई के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा म के भन्छु भने सर, अब सक्दो प्रयास गर्नुपर्छ। म जस्तो व्यक्तिहरू छन् भने तिनलाई पनि केही न केही सरकारले पनि हेर्नु पर्थ्यो, हेरेन सर।
हजुर
हाम्रो गङ्गादेव गाउँपालिकामा त यस्तो पालिका रहेछ सर, यो पालिका सुन्दा सुन्दा पनि घिन लाग्ने जस्तो कि हाम्रो अपाङ्ग भएका यस्ता यस्ता विद्यार्थी अपाङ्ग म जस्तै तमाम छन्, हाम्रो ठाउँमै छन्, यही गाउँमा पनि छन् 2-3 जना सर।
हजुर हजुर
उहाँहरूलाई केही गर्नु भएन कि सरकारले केही हेर्दै नहेर्ने, हामी जस्तालाई नहेरे पनि कुनै दिनमा उनको पनि पालो पर्खिनु पर्ला, उनले पनि देख्नु पर्ला हामीहरू जस्तै भन्ने लाग्छ सर मलाई।
हजुर हजुर
तर यो गङ्गादेव गाउँपालिकाले यो हरि हामीलाई ठग्नु ठगेन सर, ठग्यो, धेरै ठग्यो सर।
हजुर
तर सरकार अब घर घरमा सिंहदरबार भन्ने थियो सर पहिला नारामा, अहिले त सिंहदरबार के हुन्थ्यो र केही पनि छैन सर।
हजुर। समस्या जनताले भोगिरहनु परेको छ होइन?
समस्या सर, जनतालाई समस्या छ।
हजुर। हुन्छ, तपाईँको दुःख पीडाका कहानीहरू, आफ्नो केही गुनासोहरू, आफ्नो अनुभवहरू साट्नुभयो हामीसँग होइन?
हजुर,
हामी समय मिलेको खण्डमा फेरि पनि आएर तपाईँसँग कुराकानी गर्नेछौँ। अहिलेको बसाइबाट हामी छुट्टिन्छौँ है त।
हुन्छ, नमस्कार सर।